प्रतिनिधि सभाको इलाम 2 र सुदूरपश्चिम प्रदेश सभाको बझाङ 1 कमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यी मध्ये इलामको चुनावमा देशव्यापी चासो छ। संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्वाङले जित्दै आएको क्षेत्रमा उनको निधनपछि एमालेको विरासत कायम रहला कि नरहला भन्ने एउटा जिज्ञासा छ। प्रदेशको नामाकरणपछि पहिचान पक्षधरका तनावपूर्ण गतिविधिले चुनावमा के कस्तो असर पार्ला भन्ने अर्को प्रश्न खडा भएको छ। त्यस क्षेत्रमा चुनाव प्रभावित पार्न सक्ने अर्को पनि पक्ष छ, त्यो हो किराँतका धर्मगुरु आत्मानन्द लिङदेनको आशीर्वाद अब कसलाई रहला त? उक्त निर्वाचनको लागि एमाले नेम्वाङका कान्छा सुपुत्र सुहाङलाई उठाएको छ भने माओवादी र विप्लव समूहले उनीलाई समर्थन जनाएका छन्। गत वर्ष झिनो मतान्तरले पराजित नेपाली काङ्ग्रेसले नम्बर बहादुर खड्कालाई प्रतिस्पर्धामा उतारेको छ। सत्ता गठबन्धनमा रहेको रासोपाले पत्रकार मिलन लिम्बूलाई, जनमत पार्टीले प्रेमदीप थामसुहाङलाई र पहिचानवादीहरूले डकेन्द्र सिंह लिम्बूलाई स्वतन्त्र उम्मेद्वारको रूपमा अघि सारेका छन्। पहिचानवादी 41 घटकले लिम्बूलाई समर्थन गरेका छन्। मुडा चुनाव चिन्ह पाएका उनलाई सत्ता साझेदारी दल जनता समाजवादी पार्टी सहित पहिचानवादी दलहरू राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा किराँत थाक्सुङ चम्लुङ, किराँत राई यायोख्या लगायत सामाजिक सङ्घ संस्था र किराँत धर्मगुरु आत्मानन्द लिङदेनको समेत समर्थन छ। यस्तै इलाम 2 मा हुन लागेको उपचुनावको केन्द्रबिन्दुमा मतदाता भन्दा धेरै केन्द्रमा छन् किराँत धर्मगुरु आत्मानन्द लिङदेन। धर्मगुरु आत्मानन्दसँग समुदायको 5000 भन्दा बढी मत भएको भन्दै नेताहरूले उनलाई भेट्ने र मत आफ्नोमा लत्याउने प्रयत्न गर्ने क्रम चलिरहेको छ। उनलाई भेट्ने अहिले शीर्ष नेताहरूको लर्को नै लागेको छ। नयाँदेखि पुराना दलहरूका शीर्ष नेता तथा उम्मेद्वार उनको आशीर्वाद लिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि किराँत धर्मगुरु महिङगुम अंशिमाङ लिङदेन आत्मानन्द सेङलाई भेट गर्दै दर्शन गरे। रवि जस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि उनी धर्मगुरु आत्मानन्दलाई भेटे। रासोपा जस्तै उदयमान नयाँ दल जनमत पार्टीका अध्यक्ष सीके राउत पनि गुरुको आशीर्वाद लिन गए। उनलाई भेट गर्नेमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पनि छन्। त्यस्तै चुनावी मैदानमा उत्रिएका अधिकांश उम्मेद्वारहरूले धर्मगुरुबाट आशीर्वाद लिइसकेका छन्। यस्तै इलामको निर्वाचनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि चासो देखाएका छन्। मेयर साम्पाङको इलाममा खासै प्रभाव नभए पनि त्यहाँ पहिचानवादीहरूको उपस्थिति राम्रै रहेको छ। त्यसैले पनि उनले पहिचानवादी जिताउन लागि परेका छन्। मेयर साम्पाङले डकेन्द्र सिंह लिम्बूको चुनावी सभामा सम्बोधन गर्ने मात्र नभई उनको लागि मत मागिरहेका छन्। आफू जस्तै स्वतन्त्र उम्मेद्वारलाई जिताउन उनले लबिङ गरिरहेका छन्। यसको साथै युवा माझमा काठमाडौँ मेयर बालेन्द्र शाहको राम्रो प्रभाव रहेको भन्दै मेयर साम्पाङले लिम्बूलाई सहयोग गर्न मेयर शाहलाई आग्रह गरेका छन्। यद्यपि मेयर शाह भने इलाम 2 को निर्वाचनमा मौन नै बसेका छन्।